सो गाइस मैं इतना दुबला काला पतला हो गया ना, तो मेरे को अच्छा नहीं लग रहा है, इसलिए मेरे को अभी रोज़ भागना पड़ेगा, मेरे को रोज़ एक्सरसाइज करना पड़ेगा, तभी मैं अच्छा होऊंगा। ये सब नशा का वजह से हो रहा है, दारू बिन्जी गांजा बिन्जी पी की। सो मैंने ये सब छोड़ दिया है 2082 के शुरू दिन से। तो इसीलिए आज से मैं रनिङ चल रहा हूँ कि मैं डेली 1-1.5 घंटा में रनिङ करेंगे, एक्सरसाइज करेंगे, तभी मैं अच्छा होंगे। तो चलते हैं, एकदम ऊपर से डाँडा है, यहाँ से लगेंगे 5 मिनट रनिङ में जाएंगे तो धीरे धीरे जाएगा तो 15 मिनट लगेगा। तो चलता हूँ मैं स्पीड में, और मेरे को डेली जाना है आना है, और थोड़ा एक्सरसाइज भी करना पड़ेगा। ये बाल ना मेरे भाई ने काट दिया, ऐसे बाल काट दिया कि पूरा ताकलू बना दिया, तो अच्छा हो रहा है। अभी रनिङ के लिए अच्छा लगेगा, लंबा बाल रहेगा ना तो अच्छा नहीं लगेगा, पसीना पसीना हो जाता है। अभी चलता हूँ एकदम स्पीड रनिङ में जाएंगे ऊपर डाँडा में, तो दिखाएंगे आप लोग को भी। जाते जाते रास्ते में थोड़ा सा एक्सरसाइज हो गया, और चलने वाला है मैं ऊपर, तो उधर जाएंगे तो और मौसम भी बढ़िया दिखने वाला है, और सनसेट भी होने वाला है, मस्त देखेंगे जाएंगे। घाम उदाउन लागिसक्यो, खुट्टा चलेकै छैन, फर्स्ट टाइम भएर होला। त्यो पनि यहाँबाट उकालो म जान्छु डाँडामा गएर चाटचडे देखाउँछु, घाम जानै लागिसक्यो। त्यो बबाल चिलाउने रुख के एउटा सिङ्गल मात्रै देखिरहेको छ है, बबालै छ। म कोटको डाँडामा पुग्दैछ भने त घाम अस्ताइसक्छ होला। यतातिर चाहिँ बिहानबाट घाम निस्किन्छ है, यहाँबाट रोड क्लियर देखिरह त पारी सबै। ओ ल डाँडामा आएको बित्तिकै घाम त अस्ताइसकेछ। सो यहाँ चाहिँ पिपलको रुख कति ठुलो भइसक्यो रहेछ है, ए अल्को न अल्को भयो पिपलको रुख यहाँनिर। अनि यसको उतापट्टि बरको रुख, बरको रुख पनि कस्तो राम्रो भएको, पहिला त कस्तो बच्ला जस्तो देखिरहेको छैन, अहिले चाहिँ बरको रुख पनि कस्तो राम्रो दामी भयो रहेछ। यहाँनिर बरको रुख भने उतापट्टि पिपलको रुख छ। भोलिपर्सि यो ठुलो भने यहाँ पर्खालहरू हालेर राम्रो बनाउन सकिन्छ। अनि यहाँनिर छ सोमेको रुख, सोमेको रुख पनि कति यो झन् ठुलो भइसक्यो। सो यहाँ माथि छ डाँडामा मन्दिर। हो घाम त अस्ताइसक्यो रहेछ। हामीले अस्ति नै पूजा गरेको भिडियो पनि हालेको थिएँ मैले यहाँको। ल जय कालिका मन्दिर। सो देख्दा चाहिँ पुरानो भइसक्यो, तर धेरै वर्ष भइसक्यो बनाएको पनि। अनि यताबाट सबै देखिन्छ। उता सुखरतिर त डढेलो लगाइरहेको रहेछ, मकैहरू पनि उम्रिन थालेको रहेछ अलिअलि त। अब म जान्छु पानीको ट्याङ्कीमा। सो हाम्रो गाउँमा चाहिँ नयाँ वर्षबाटै पानी आएन, मोटरहरू बिग्रेर पानी सर्टेज भएको 5 दिन भइसक्यो। यहाँ माथि पनि पानी छैन। यहाँ पनि सानो बिरुवा रहेछ, यो पनि भोलिपर्सि उठ्छ। यो डढेलो लागेर सबै डढेलो यिनीहरू सबै ढलेर बसिरहेको। अनि यो तारहरू त झन् पहिलेबाट ढलेर बसिरहेको थियो। यो नि कति पुरानो भइसक्यो, हेर्दा नि कस्तो छितरै छितरै देखिरहेको छ। सो गाइज म चाहिँ यहाँ गाउँको कोटको ट्याङ्कीमा आएको छु होइन। यहाँ चाहिँ पानी छैन भने धारामा पानी नआएको पनि 4-5 दिन भइसक्यो। त्यही भएर यो ट्याङ्कीमा पानी छैन भने पानी कसरी आउँछ धारामा।
सो यस यो भित्र पानी, यहाँबाट उता उता पानी हाल्ने हुन्छ। हेर्छु यहाँ पानी छ कि छैन। त्यस्तो गाह्रो भइरह तान्न नि। ओ my God, पानी त एक थोपा पनि छैन यहाँ त। मैले पानी तान्दाखेरि यहाँसम्म आउँथ्यो, यहाँसम्म यति यति पानी आउँथ्यो। यो 2 दिनलाई पुग्थ्यो गाउँको लागि पानी, तर यहाँ एक थोपा पनि पानी छैन, जिरो। यहाँ पानी आएर छिटो टन्नै भरिदिनु, हामीलाई पानी चाहिएको छ। कस्तो तातो राफ आएर यहाँबाट नि, तातो नि तातो भएर। सिधै जान्छु म तल गाउँ। गाइस यो चाहिँ मौला पूजा गरिन्छ हामीले है दसैँको बेलामा। यहाँ ध्वजाहरू, पुरानो ध्वजाहरू बाहिर राखेको छ। तर एउटा यहाँ अचम्मकै ढुङ्गा थियो, यो चाहिँ यहीँ माथि राखिन्थ्यो, तर अहिले चाहिँ त्यो ढुङ्गा छैन। त्यो ढुङ्गा चाहिँ सायद कहाँ पुग्यो त्यो थाहा भएन। यहाँ ढुङ्गा चाहिँ एउटा अचम्मकै ढुङ्गा थियो, तर त्यो चाहिँ अहिले छैन, उता गायब भएछ। सो यहाँ हुन्छ दसैँको बेला मौला पूजा। हामी सानो सानो हुँदाखेरि त यहाँ ठुलो राँगो पूजा गरिन्थ्यो अरे भने अहिले चाहिँ एउटा पाठा पूजा गरिन्छ यहाँ दसैँको बेला। यहाँ पाठा अनि माथि पनि पाठे, एकै दिनमा दुईवटा गरिन्छ। मैले त्यतिखेरको भिडियो पनि बनाएको थियो यहाँ अरू यहाँ एकै दिनमा दसैँको बेलामा।